नमस्ते दादा, भिडियो बनाउनु मिल्छ होइन?
नमस्ते। मिल्छ, मजाले मिल्छ। Welcome to our Royal Gaunle family है।
Okay.
Thank you so much for visiting our Royal Gaunle. Free भएन त म यहीँ हुन्छु नि अहिले, मेबी चाहिँ स्टार्ट।
ए ओके, खुसी लाग्यो आज चाहिँ दादासँग भेट्नु पाएँ एकदमै। Hello guys, after long time पछि फेरि पनि भ्लगिङको लागि निक्लिँदैछु। कसले भो नेपालमा लास्ट चाहिँ गर्मी छ यार भन्दै त्यसको डबल छ यहाँनिर। अनि मलाई कहाँ के पनि भयो भने आज चाहिँ कहाँबाट भिडियो सुरु गर्ने भन्ने पनि भयो। सो अहिले चाहिँ लगभग 12 अलमोस्ट बज्दैछ। अनि म चाहिँ सालमियातिर छिर्ने ठाउँ पनि छैन त हौ। सालमियातिर के अरे रोयल गाउँ रेस्टुरेन्टतिर जान्छु हाम्रो दाइकोतिर। अनि मैले अस्ति म्याच गरिराख्दाखेरि चाहिँ हाम्रो रेस्टुरेन्ट नजिकै पर्दो रहेछ। सो आज चाहिँ फ्राइडेको दिन, सो घुमघामको लागि निक्लिँदैछु। लङ टाइम पनि भयो भिडियो नहालेको। अलमोस्ट मेरो भिडियोहरू सबै ऱ्याङ्किङमै छ, किन हो थाहा छैन, सबै कुनै पनि भिडियोहरू राम्रो नभएर पनि होला। अनि सो अस्ति चाहिँ धेरै दादाहरूसँग निक्लेको थियो अनि रमाइलो भयो। आज चाहिँ एक्लै निक्लिँदैछु। राम्रो छ भनौँ न, गर्मी भन्दा पनि एकदमै नराम्रो छ यहाँको हावापानी चाहिँ नराम्रो भएकोले गर्दाखेरि चाहिँ अस्ति म धेरै बिमारी पनि भएँ। अलमोस्ट एक हप्ता जति नै एकदमै अब नाक फुट्ने, ब्लड जाने। सायद तपाईँहरू पनि धेरैजनाको त्यस्तै होला। अनि तपाईँहरू सबैजना यहाँ कुवेतमा हुने जतिले चाहिँ यो पनि थाहा होला कि अहिले चाहिँ यहाँको एकदमै सबै सामानहरूको चाहिँ प्राइस धेरै नै बढेको छ, महँगो छ कि यहाँको महँगाइ एकदमै धेरै भएको छ। ओ my God, गर्मी त यो कुरै नगरौँ। सो त्यो भएकोले गर्दाखेरि चाहिँ कहाँबाट भिडियो सुरु गर्ने त्यो पनि अलिक अनकम्फर्टेबल भइरहेछ मलाई। सो केही छैन, कुवेतको अहिले त्यस्तै छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ भिडियो हाल्नु पनि नपाएको कारण चाहिँ त्यो पनि हो, कन्टिन्यू दिनु नसकेको कारण चाहिँ त्यही हो। सो यस्तै छ। बस स्टप चाहिँ बिजोग छ कि यहाँको, यस्तो छ नि बस स्टप पर्खिरहेको छ गाडी। देख्न सक्छौँ दामी लुक, के भन्छ नजारा, हेरौँ त गाइस। ओ my God, यो दुई तले बसमा चढिरहेको छु क्या म अहिले, त्यही भएर यस्तो देखिन्छ। तपाईँहरू पनि यो दुई तले बसमा चढ्नु भएको छैन भने चाहिँ म जस्तो चढेर यस्तो माथि चढ्नु, माथि माथि होइन, कोही छैन माथि पछाडि मान्छे पनि, माथि चढ्नु एकदम लभली देखिन्छ है। हेर्नु त आम्बो, वा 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 वा, स्वाक देखिन्छ नि हौ नजारा त। हेर्नु त गाइस, हेर्नु त। सो फाइनली गर्मीमा लटर पटर गर्दै आइपुगिसकेको छु। यही हुनुपर्छ यहीँको छ लोकेसन। अनि यतापट्टि चाहिँ हाम्रो ओलम्पिया मल पनि छ। अब यहाँबाट म भित्र जान्छु है त। यहाँदेखि चाहिँ माथिल्लो फ्लोर भन्ने यही हो, यही फ्लोर माथिल्लो 1 फ्लोरमा होला। सो म भित्र आइपुगेको छु गाइस। अनि यहाँनिर ऊ माथि रहेछ, मैले देखिसकेँ। यहाँनिर जाँदैछु है त म। योदेखि माथिल्लो फ्लोरमा जानुपर्ने रहेछ, उहाँ पल्लो साइडमा रहेछ है त। म माथिल्लो तलामा आइपुगिसकेँ। अनि यहाँबाट चाहिँ कता हौ, उफ गाउँले रोयल रेस्टुरेन्ट फाइनली आइपुगेँ गाइस, फाइनली आइपुगिसकेको छु म चाहिँ। सो हाम्रो दाइ चाहिँ भेटिन्छ कि भेटिँदैन होइन, जान्छु गइँदैछ। अब त्यहाँनिर जान्छु म हाम्रो रोयल रेस्टुरेन्टमा। ओहो हो हो, आम्बो यस्तो गर्मी बाफ्रे। यही देखेको थिएँ मैले लोकेसन, ठ्याक्कै रेली नै हो रहेछ यार। दादा, ल दादा आइपुगिसक्यो। हाम्रो दादालाई ठ्याक्कै बाटोमै भेटिसक्यो। अब हामी भित्र पस्छौँ अनि त्यहाँबाट राम्रो कुराकानी गर्छौँ है त। रोयल गाउँले हाम्रो रेस्टुरेन्टमा आइपुगिसकेको छु। अब हाम्रो यहाँभित्र एन्ट्री हुँदैछ। त्यो चाहिँ हाम्रो रोयल गाउँले नेपाली रेस्टुरेन्ट फाइनल आइपुग्यो। नमस्ते दादा, भिडियो बनाउनु मिल्छ होइन?
नमस्ते। मिल्छ, मजाले मिल्छ। Welcome to our Royal Gaunle family है।
Okay,
Thank you so much for visiting our Royal Gaunle.
ओके, दादासँग भेट्ने इच्छा थियो मेरो चाहिँ, फाइनली हाम्रो भेट भएको छ।
Thank you so much. भेट्नुपर्छ, बवाल हुनुपर्छ होइन, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, भिडियो बनाउनुपर्छ।
ओके,
के युट्युबमा हाल्ने हो?
हजुर, युट्युबमा मेरो भ्लग छ, समित राई 01 छ दादा।
ल, युट्युबमा नाम के छ? ओके, म सर्च गरेर अहिले म उयो गर्छु ल।
हाम्रो चाहिँ फाइनली भेट भएको छ। म चाहिँ आउनुको लागि धेरै अगाडिदेखि मैले चाहिँ एकदम प्रिपेयर गरिरहेको थिएँ अनि फाइनली आउनु पाएँ। जे होस् यहाँनिर चाहिँ रोयल गाउँले रेस्टुरेन्ट तपाईँहरूले चाहिँ सजिलोको लागि ओलम्पिया मलको यता अपोजिट साइडमा पनि रहेछ। यहीँनिर हो मेरो काम चाहिँ ओलम्पिया मलमा, तर मैले हजुर त्यहाँ मुनि हो होइन।
ए यहाँ अलमपुर, यहाँ रोड पानी गइबस्छु म
मैले तपाईँको लोकेसन पाएपछि चाहिँ मैले म्यासेज गरेर लोकेसन पाएपछि चाहिँ ठ्याक्कै हेर्दाखेरि नजिक रहेछ कि यहीँनिर, वारिपारि रहेछ।
नजिकै वारिपारि।
सो एकदमै खुसी छु म, एकदमै ह्याप्पी। अनि दादालाई भेट्ने चाहिँ ठुलो सोच थियो मेरो।
अब भिडियो बनाउनु पर्छ है गाई, ल सबैले सब्सक्राइब गरिदिनु पऱ्यो है त।
सो ओके
ल
ओके, हामी यहाँनिर अहिले आइपुगेको छौँ रोयल गाउँ रेस्टुरेन्टमा। अनि अब हामी यहाँनिर चाहिँ सो इन्जोय गर्छौँ है, एकदमै राम्रो छ, सोचेभन्दा धेरै राम्रो। अब फुड टेस्ट गर्छौँ हामी है त गाइस। ओके, अब चाहिँ म मेन्यु हेर्छु, मेन्युमा के के छ भनेर कुरा। यहाँ त फेरि एकदम चाइनिज फुडहरू पनि पाउँछ, अल फुड अभाइलेबल छ। हाम्रो दादा नै रहेछ। सो अब यहाँको फुड हामी टेस्ट गर्छौँ है त पहिला।
यस्तो छ हेर्नुहोस्, रोयल गोर्खाको टी सर्ट।
ल ठ्याक्कै रोयल गाउँले उतापट्टि रेस्टुरेन्ट भयो, अनि त्यसको यतापट्टि चाहिँ हाम्रो दिदीको नेपाली रेस्टुरेन्ट रहेछ होइन।
रेस्टुरेन्ट होइन, मल्ल ठकुरी कलेक्सन।
ए के अरे कलेक्सन, मतलब लेडिजहरूको यहाँ पाउने छ अनि बोइजहरूको पनि थोरै अलिकति पाउने छ। के अरे नेपाली ढाका टोपीहरूदेखि ल्याएर यहाँको सजावट धेरै सामानहरू सबै पाउँदो रहेछ यहाँ, फ्ल्यागहरू पाउँदो रहेछ है, सबै कुराहरू पाउँदो रहेछ।
नेपाली सबै पाइन्छ।
अनि हामी थोरै दिदी देखाइदिउँ यता।
यो सुटहरू हुनुभयो, कुर्ता सुरुवालहरू होइन। यो अहिले चलेको एकदम भाइरल बेसिक टी सर्टहरू भयो।
हजुर, बेसिक यो चाहिँ भाइरल टी सर्टहरू कस्तो मैले देखिरहेको थिएँ भिडियोमा।
यो चाहिँ भाइरल बेसिक टी सर्ट, हजुर, एकदम टी सर्टहरू। डेनिमको वान पिसहरू छ। अनि जेन्ट्सको यस्तो राम्रो रोयल गोर्खाको एकदम ओरिजिनल टी सर्ट छ है। यहाँ चाहिँ गोर्खा हुनुहुन्छ, एकजना गोर्खाली हुनुहुन्छ यहाँ चाहिँ, नजिकबाट देखाइदिनु होला।
ओके, अलिक नजिक आउनु त।
प्रिन्ट राम्रो छ। अनि यहाँ चाहिँ खुकुरी भएको।
प्रिन्टहरू रहेछ।
जेन्ट्सको खासै धेरै छैन, हाम्रो लेडिजकै हो कि, ज्यादा लेडिजकै हो हाम्रो चाहिँ।
हजुर, ज्यादा चाहिँ लेडिजको। यहाँनिर चाहिँ लेटेस्ट एन्ड न्यू डिजाइनहरू चाहिँ ल्याउनु हुँदो रहेछ। यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? डाइरेक्ट नेपालबाट हो कि?
नेपालबाटै हो, नेपालबाटै
गुन्युहरू, चोलोहरू, लुङ्गीहरू सबै पाउँदो रहेछ यहाँनिर तपाईँहरूलाई।
डिएचएल सबै माथि छ। लुङ्गीहरू पनि छ, देखाइदिनु।
माथि सबै पाउँदो रहेछ।
लुङ्गी छ, साडी छ, टप्सहरू छ, यता पनि छ साडी।
एकदम सस्तो प्राइसमा यो है। अब अहिलेको लेटेस्ट उहाँहरूले वहीँबाट मगाइसकेपछि त धेरै नै हो। अनि आफ्नो गर्लफ्रेन्डको लागि होइन, आफ्नो साथीको लागि चाहिँ एकदमै पर्फेक्ट भेस्टहरू, दामी चिजहरू, अनि कसैलाई गिफ्ट दिनु छ भने ढाका टोपीहरू केटाहरूको लागि चाहिँ पाउनु भनेको चाहिँ एकदमै गर्वको कुरा हो।
त्यही त हो नि, श्रीमतीको लागि।
ओके, सो खुसी लाग्यो यहाँनिर आएर। हामी यतापट्टि खाजा खाँदैथ्यौँ अनि त्यहाँबाट सट्टै यतापट्टि अपोजिट चाहिँ अहिले यहाँ घुम्दै गर्दा देख्यौँ, खुसी लाग्यो मलाई।
हजुर
अनि धन्यवाद हामी दिदीलाई, हामी युट्युबमा हाल्दैछौँ।
हजुरहरूलाई पनि धन्यवाद छ, आइदिनु भयो।
Thank you so much. Okay, finally खानपिन सबै भइसकिसक्यो मेरो चाहिँ। यहाँ मिटिङ भएकोले गर्दा दादा पनि हतार हतार, दादा अलिक नजिकबाट आवाजै फेरि आइपुग्दैन होला क्या, माइक पनि छैन।
है, ठिक छ।
हुन्छ दादा, हामीलाई जानकारी गराइदिनु बर्थडेको लागि चाहिँ के के छ होला हाम्रो?
बर्थडेको लागि अब तपाईँहरूले अब प्रिपरेसनको लागि होइन, आफूले आएर पनि गर्न सक्नुहुन्छ, आफ्नै घर जस्तो हो होइन। अनि अब हामीलाई गर्नु पऱ्यो भने, अब मैले चाहिँ गर्नु पऱ्यो भने होइन, अब मैले मलाई यति पैसा देऊ उति पैसा देऊ भनेर अरू जस्तो म त्यो गर्दिनँ होइन, म डिमान्ड राख्दिनँ। सामान दिनु म गरिदिन्छु, पैसा लाग्दैन।
केकहरू अभाइलेबल छ हामीसँग कि?
केक छ, केक छ, केक एभाइलेबल छ।
केक अभाइलेबल छ।
फोटो खिचेर पठाइदिनु, डेकोरेसनको फोटो खिचेर पठाइदिनु। यदि भ्याउनुहुन्न भने त्यही तरिकाको म डेकोरेसन गरिदिन्छु सेम टु सेम।
हजुर हजुर,
यदि होइन पर्दैन, म आफै आएर हामी गर्छौँ भन्नु भने it's fine, no problem.
हामी त्यतिकै आएर पनि सेलिब्रेसन गर्दा हुन्छ है।
मजाले, म मजाले गर्नु।
हाम्रो कति बजीदेखि ओपन हुन्छ अनि कति बजी क्लोज हुन्छ दादा?
त्यही हो, 11:30 होइन, मर्निङ होइन, 11 11कै हुन्छ स्टार्टिङ चाहिँ एम 11:30 एम, अनि त्यहाँदेखि 12 लास्ट 12 पिएम।
मर्निङ 11, लास्ट चाहिँ 12। ओके,
अब कस्टमर छ, अब उनीहरू बर्थडे सेलिब्रेट गर्छ भने कहिले 1 बज्छ, कहिले 2 नै बज्छ, कहिले काहीँ अब
त्यो अनुसारले जान्छ है। ए त्यस्तो चाहिँ के कसैले सोधिरहेको हुन्छ, चार्ज लिन्छ कि लिँदैन, चार्जहरू लाग्छ कि लाग्दैन भनेर
चार्ज अब यस्तो हुन्छ, चार्ज भनेको चाहिँ अब हामीले अब मलाई यति चार्ज दियो भन्ने कुरा आउँदैन होइन, डिमान्ड राख्नु पनि हुँदैन। कस्टमर भनेको हाम्रो लागि भगवान् हो। अनि आफ्नै खुसीले होइन, हामीले गरेको मेहनत देखेर, हाम्रो खाना मन पराइदिएर, भिजिट गरिदिएर, सर्भिस देखेर इच्छाले जति दिए पनि it's fine, no problem.
सर्भिस देखेर।
त्यसमा चाहिँ यति चाहिँ चार्ज लिन्छु भनेर तोकेको छैन।
एकदमै खुसी लाग्यो दादा, भेट्नु पाएँ तपाईँसँग। अनि जे होस्, मैले चाहिँ पहिला तपाईँको भिडियो हेरिरहेको थिएँ, अनि मैले चाहिँ सोचेको थिएँ उता फार्मनियातिर होला भनेर, हाम्रो धादिङे भ्लग दादाहरूसँग होला भनेर।
हाम्रो तिनवटा ब्रान्च छ, एउटा सिटीमा के भन्छ अरे सालमिया, अनि अनि त्यहाँदेखि city centre, Salmiya city centre, अनि एउटा माफुला ब्लक 2 अलि इन्टरनेसनल हस्पिटलको अपोजिटमा छ, त्यहाँ पनि ब्लक 2मै।
हजुर हजुर,
अनि यो फर्स्ट मल सालमिया ब्लक 2 त्यहाँ फ्लोरमा छ यो।
तपाईँलाई भेट्नुको लागि चाहिँ यहीँ आउनु पर्यो।
यहाँ जहाँ आए पनि हुन्छ। अब मलाई अब के फ्री भयो भने चाहिँ जान्छु, अब फ्री भएन त म यहीँ हुन्छु नि। अहिले मेबी चाहिँ स्टार्ट।
ए ओके, खुसी लाग्यो आज चाहिँ दादासँग भेट्नु पाएँ, एकदमै धेरै खुसी लाग्यो।
ल thank you, thank you so much.
अनि हाम्रो दादा चाहिँ जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ, हाम्रो दादाको पेजहरूलाई पनि म लिङ्कमा राखिदिन्छु, उहाँलाई फलो गर्नु होला, सब्सक्राइब गरिदिनु होला। र हाम्रो दादा चाहिँ एकदमै मैले
म पनि आजदेखि म पनि तपाईँको सब्सक्राइबर भएँ नि त आजदेखि होइन, नयाँ ल त
अनि हाम्रो दादा चाहिँ एकदमै समाजसेवी मान्छे हो। उहाँको मैले भिडियो देखेर पनि मैले उहाँसँग चाहिँ धेरै नै भेट्ने मन थियो मेरो चाहिँ, उहाँलाई केही पनि दिनु सकेन अहिले आउँदै गर्दाखेरि, एकदमै मनको आभारी छ, माया छ होइन।
केही छैन, माया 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 पुगिगयो नि त होइन, के छ हेर।
अनि त्यो भएकोले गर्दा चाहिँ म एकदमै खुसी छु, ह्याप्पी छु र बिजी पनि हुन्छ उहाँहरू, त्यस कारणले गर्दाखेरि अब यहाँबाट चाहिँ म निक्लिन्छु। सो एकदमै धेरै धन्यवाद, एकदमै ह्याप्पी छ, एकदमै।
Thank you so much, thank you so much for visiting our Royal Gaunle family है।
ल सबैजना यहाँ आइदिनु होला, यहाँको खाना टेस्ट गर्नु होला, एकदमै बेस्ट छ यहाँको खानाहरू, सबै कुराहरू मिल्छ। नेपालमा जस्तो जस्तो चिजहरू तपाईँले सोच्नुहुन्छ त्यो सबै यहाँनिर पाउँछ, सेलरोटीदेखि लिएर अनि अघि हामीले उतापट्टि भन्यो भने नेपाली ढाका टोपीहरूदेखि लिएर सबै अभाइलेबल छ। तपाईँहरू यहाँ आउँदै गर्दाखेरि बर्थडेको लागि पनि तपाईँहरू सबैजनालाई यहाँनिर सुविधा छ, चाहिँदोदेखि ल्याएर त्योभन्दा भरिपूर्ण चिजहरू पनि रहेछ, किनभने मार्केट यहीँनिर भयो। तपाईँहरूलाई सबै कुरा होइन, केकदेखि ल्याएर ड्रिङ्क अभाइलेबल छेलबेल हुने गरी छ।
सपिङको लागि
सो यही भन्ने आजको भ्लग यहीँसम्म आउनेको मेरो टार्गेट थियो भने यहाँसम्मको लागि चाहिँ म अहिलेलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, thank you so much, thank you so much दादा, royal Gaunle, thank you so much.
thank you so much, thank you. आउँदै गर्नुहोस्।
एउटा युट्युबरले युट्युबरलाई सहयोग भनेको चाहिँ यतिको हुनुपर्छ भन्ने लाग्यो मलाई। धेरै नै साथ सपोर्ट दिनुभयो उहाँले, हेरिदिनु बोलिदिनु भयो, मतलब जानकारी दिनुभयो। यताबाट होला हौ निक्लिने। सो त्यो भएकोले गर्दाखेरि मजा आयो। दादाहरूको मिटिङ पनि चलिरहेको रहेछ किराँतीहरूको, अनि त्यो भएर म चाहिँ धेर बेर पनि बसेन होइन। सो खुसी लाग्यो, thank you so much दादा, लभली है। उहाँहरूको सपोर्ट, उहाँहरूको सर्भिस चाहिँ मलाई एकदमै मन पऱ्यो, सोचेभन्दा धेरै राम्रो हुँदो रहेछ। सो खुसी लाग्यो। अब नेक्स्ट टाइम म आउँदै जाँदै गर्ने छु भन्दैछु। So thank you so much. अब चाहिँ म यहाँबाट अल्सोक जान्छु ट्याक्सीमा, अनि अल्सोकबाट चाहिँ सामानहरू लिएर म निक्लिन्छु। अहिले चाहिँ म अल्सोकमा यहाँ लुगाहरू खोज्नुको लागि आउँदैछु। अल्सोक आइपुगिसकेको छु म चाहिँ। सो यहाँनिर चाहिँ वान केटी लेडिजको लागि रहेछ, नेपालीमा पनि दिँदो रहेछ यहाँ त। फेरि कडा छ यहाँनिर चाहिँ अल्सोक चाहिँ एकदमै, अब तपाईँहरूलाई थाहै छ, म ब्याक क्यामेराबाट देखाउँछु। यो हो अल्सोक। यो अल्सोकमा चाहिँ एकदमै धेरै उयोहरू पाउँछ, के अरे फिलिपिनीहरू। यो चाहिँ फिलिपिनीहरूको बजार जस्तो। अब यहाँभित्र बस्छु, मलाई याद आयो, यहाँभित्र चाहिँ जुत्ताहरू पाउँछ राम्रो राम्रो। यहाँभित्र पस्नुभयो। यहाँ मेरो एउटा साथी छ क्या। ओके गाइज, म यहाँबाट जुत्ता किन्छु, यहाँ चाहिँ दामी दामी पाउँछ। Let's see, only 2 KD लेखिरहेको हुन्छ क्या। ल गाइज, भने जस्तो भिडियो पनि बनाउनु पाएन। सो अहिले चाहिँ म फर्किँदैछु रुमतिर। अब रुमतिर भन्दा पनि डाइरेक्ट ड्युटी जान्छु म चाहिँ अल्सोकबाटै। अनि सो यस्तै भयो आजको भ्लग चाहिँ होइन, एकदमै ह्याप्पी, बी ह्याप्पी, किनभने मैले चाहिँ सरोज दादालाई भेटेँ नि त, अनि त्यही भएर खुसी लाग्यो।